हेलो एभ्रिवान, हामी चाहिँ रेडी भइसकेको छौँ। मम्मी बुनु तल गइसकेको छ क्याब बुक गर्नलाई, अनि म चाहिँ यहाँनिर अब जाने हो। अब हामी एयरपोर्ट जान आँटेको, 3:30 नागिसक्यो, 4 बज्न आइसक्यो, 4:30 बजी आउनु भनेको रहेछ। अब जान लागेको छु म चाहिँ। यसरी बहिनी तल झर्यो, मम्मी भर्खरै झर्नुभयो, आमा चाहिँ। अनि अब जाने एयरपोर्ट, अब बुनुलाई बिदा गर्ने बेला हुन आँटिसक्यो। I'm so sad, मलाई कस्तो लागिरहेछ, सो कसरी बिदा गर्ने होला भनेर चाहिँ एकदमै धेरै टेन्सन भइरहेछ। किनकि अब आमा आउनु भएको छ नि त साथमा, आमा देखेपछि जो छोरी पनि इमोसनल भइहाल्छ, अनि उसलाई कसरी बिदा गरेर पठाउने होइन, अनि त्यही तनाव लागिरहेछ मलाई, टेन्सन लागिरहेछ कसरी उसलाई बिदा गर्ने भनेर। अनि हिजो पनि दमकदेखि आउँदा नि सबैजना चाहिँ एकदमै रुवाबासी भयो अरे, त्यही भएर ओहो म त फेरि अरूको आँसु देख्न नसक्ने मान्छे, कसरी आफ्नो इमोसनललाई थाम्नु। म त भाइ त त्यस्तो भएन, किनकि साथीहरू थियो, थुप्रो भाइहरू थियो, अनि फेरि मम्मी हुनुहुन्थेन नि त। अब छोरी मान्छे र छोरा मान्छेमा धेरै डिफ्रेन्स हुन्छ नि त, अब हजुरलाई थाहा छ। त्यही भएर एकदमै गाह्रो भइरहेछ। उसलाई छिटो पठाएँ तल क्याब बुक गर्नको लागि। अब म चाहिँ चाबी साबी लगाएर जाने। हामी पनि दमक आजै फर्किने भनेको फेरि होइन, आज हामी पनि दमक फर्किने भनेको, फेरि राति 4 बजीदेखि गाडी छुट्छ अरे, अनि गाडी नपाउने भयो। अनि अब हामी त बुढीलाई त प्लेनमा चढाउने, चढाएर आउँदा त यहाँ आउँदा त 7, 8, 9 नै बज्छ आज सायद। ऊ प्लेनमा पसिसकेपछि बल्ल हामी फर्किने हो। अनि त्यही भएर चाहिँ भोलि बिहान 4 बजीको गाडी सङ्गम दाइले बुकिङ गरिदिनु भएको छ। भोलि बिहान हामी 4 बजी यहाँदेखि जान्छौँ दमक। र अहिले चाहिँ बहिनीलाई छोड्न एयरपोर्ट जाँदैछौँ। सो थम्बनेलमा पनि हेर्नुभयो होला होइन के कस्तो भइरहेछ भनेर। सो तान्नु त हो, इन्टेलिजेन्ट आमा, ट्यालेन्ट हुनुभयो, हिँड्दा हिँड्दा ट्यालेन्ट हुनुभयो। यो पक्रिनु त ल। अब हामी चाहिँ एयरपोर्ट लाग्यौँ, बहिनी अगाडि बसिरहेको छ, ऊ बहिनी मात्रै हो। एयरपोर्ट छिर्यौँ हामी, इन्टरनेसनल एयरपोर्ट। इन्टरनेसनल एयरपोर्टमा हाम्रो आमा के गर्दैछ? फुलबारी। ओहो, फर्स्टचोटि आएको होला बुनु त होइन, आमा पनि फर्स्टचोटि नै हो।
घर चाहिँ कता हो?
हाम्रो पूर्व इलाम टक्कसँगले आइपुग्यो। यहाँनिर मान्छेको भिडमा कति धेरै रहेछ त। आजको दिनको फ्लाइट त निकै छ कि क्या हो।
हामीसँग जानेहरू आएको छैन।
फोन नम्बर लिएको भए झन् सजिलो हुने।
राम्रोसँगले भाइ
फोन गर्न अहिले
सुन,
रुममा त्यो दुबई भन्नु
कता कता जान्छ युके, अमेरिका, अस्ट्रेलिया सबैतिर। आउनु यता यता हेर्दै जाउँ, आउनु न यता यता हेर्दै हेर्दै।
कहाँ छ?
दाइ रुक्दै जाँदैछ, यता अगाडि हिँड्नु न। आमा
AI 2220बाट परिचालन हुने यात्रु महानुभावहरू गेट नम्बर 3बाट विमानतर्फ प्रस्थान गर्नुहोला। धन्यवाद। Your attention please. Air India 1 departure of flight number AI 2222 to Delhi.
भित्र गएर लगेर एकछिन राख्छ उनीहरूलाई।
All traveling passengers are requested to proceed to gate from gate number 3.
हामी त बाहिरै कुद्छौँ होला नि अनि।
This is last and final call. Thank you.
त्यो फोन गरेर सोध न, त्यो के के किन्नुपर्छ, के के लानुपर्छ भनेर। त्यो हेरिदिएछ त त्यहाँ पैसा साट्नु लगेन अब। त्यो ऊ सिम मैले अस्ति भनेको थिएँ मैले पनि।
पाउँदैन अरे हौ यहाँनिर, अब नपाउने भएपछि के गर्नु?
अब बराबर कहिले चाहिँ अनि कहिले किनेर चाहिँ अनि बराबर
अनलाइनबाट अब गयो गयो आमा तिम्रो छोरी। अहिले सुबह साँझको 6:50 गइसक्यो। हामी चाहिँ एयरपोर्टमै छौँ, चढिसकेको छैन किनभने हामी चाहिँ चाउचाउ खान लागेको कि भोक लागेर बहिनीलाई चढाएर प्लेनभित्र पसेको चाहिँ ढुक्क हुन्छ नि त, अनि त्यही भएर जाउँ भनेको भोक लागेर चाउचाउ खाने। आमा पनि रमित हेरेर आज छक्कै पर्नुभयो। 8 बजीको एयरपोर्टको भिड। बहिनी पनि प्लेनमा चढिसक्यो, अब ल्यान्ड हुन बाँकी छ। हामी चाहिँ लाग्यौँ आमा र म। अब ट्याक्सीलाई हामी चाहिँ भनेर जाने हो रुम। रुम आइसक्यौँ आमा र म चाहिँ। बहिनीको नि फ्लाइट सुइया भयो, हामी पनि सुइया आयौँ। अब आएर खानासाना खाने, अनि खानासाना खाएर अनि भारीसारी मिलाउनु छ। भोलि बिहानको गाडी छ, बिहान राति नै उठेर हामी चाहिँ दमक जाने हो। अब खाना खाने भोक लागिरहेछ, अनि खाना खाएर टक्कसँगले धेरै काम छ। बिजनेस पनि के भइरहेछ हेर्न पाएको छैन। आज त एयरपोर्टमा त कति भिडाम भिड, बाप्रे, त्यो भिड देखेर त म झनै बेहोस भएँ। झन् झन् रात पर्छ झन् धेरै, झन् रात पर्छ झन् धेरै मान्छे जाने मान्छेको बाटो छेक्न नसकिने रहेछ गाइस। अब मेरो पनि बहिनी गयो, जान्छु भन्छ, अनि ल न त भनेर आज पठाइयो अनि आइयो। अब धेरै इमोसनल भइयो। उही सुरुमा रुने, हामी सबैलाई रुवाउने, अझ त भएन त सबै दिदीबहिनीलाई भिडियो कल गरेर रुँदै सबैलाई रुवायो कि आयो हाँस उठाएर मारो के गर्नु। केटा मान्छे जस्तो हुँदैन रहेछ कि, भाइ पठाउँदाखेरि केही पनि भएन होइन, बहिनी पठाउँदा त कसरी पठाउने होला भन्ने सुरुबाटै कस्तो भइरहेको थियो। अनि मैले पनि रोक्न सकिनँ, त्यही भएर के गर्नु अब यस्तै छ। अनि आफ्नो आफ्नो भविष्य कुनबाट बन्छ भन्ने कुरा अब डिसिजन गर्न सकिन्छ। अब उसले चाहिँ अब बिजनेस गर भनेको होइन, अब बिजनेस गर्न मेरो ध्यान छैन, बिजनेस गर्दिनँ भन्छ, त्यही भएर चाहिँ अनि बाहिरै जान्छु भनेर चाहिँ बाहिरै गयो। ठिक छ, आफ्नो आफ्नो भविष्य हो, जताबाट भए पनि बनाउनु पर्छ। तर बिजनेस त पछि बिजनेस त गरिहाल्छ उसले, नगर्ने होइन। अहिले उसको ध्यान भनेकै बाहिरतिर हो र पठाएर आइयो। अब भगवान्सँग यही प्रार्थना छ, राम्रोसँग पुगोस्, सकुशल पुगोस्, र बिरामीहरू नहोस् भन्ने कामना गर्छौँ। आमा पनि यहाँ हुनुहुन्छ, एकदमै स्याहार भएर चाहिँ बसिराख्नु भएको छ होइन। रुनु पर्दैन रुनु पर्दैन भन्दै नि आमा रुनुभयो। बुढी भएको आमालाई रुवाएर जानुभयो। प्लेन कहाँ हुन्छ कस्तो हुन्छ भनेर सोधेको सोधै गर्नुहुन्छ हो। अब देखिँदैन नि त, भित्र पस्न दिँदैन एयरपोर्टभित्र, बाहिर बाहिर मात्रै हो। अब केही छैन, अब त्यो आमाको सपना नि चाँडै पुरा गरिन्छ अब बाहिर विदेश घुम्न लगेर होइन। सो के कस्तो लाग्यो भिडियो एभ्रिवान, सबैजनाले like comment share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। सो आज काठमाडौँको डे 2 भिडियो, मेरो डे 1 भिडियो बुटवलमा थियो भने 2 र डे 2 नाइटमा र काठमाडौँमा थियो भने अहिले डे 3 र डे 4 मा चाहिँ हामी पक्कै पनि झापा पुग्छौँ। र मैले अघिल्लो भिडियो बनाएको थिएँ जुन बुटवलदेखि काठमाडौँ आउँदाको, सबैजनाले हेर्नुभयो होला, यदि हेर्नु भएको छैन हेर्नु होला। र आजको पनि भिडियो के कस्तो लाग्छ हजुरलाई लाइक कमेन्ट सेयर हजुर लाइक, आजको भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै अब खाना खान जाने हामी चाहिँ। सो छुट्टिन चाहन्छु, भोलि बिहान हामी फेरि भेट्नेछौँ गाइस। हेलो हाई एभ्रिवान, नमस्ते, गुड मर्निङ। सन्चै हुनुहुन्छ? चिया नास्ता भयो होला हजुरहरूको? र हाम्रो त्यो चिया नास्ता भएको छैन। अब ठ्याक्कै 3 बजी उठेर रेडी सेडी भएँ, अब 4 बजिसकेको छ र नि फोन आएन। अनि आफैले गाडीलाई फोन गरेर चाहिँ अब माथि निस्किनु 5 मिनट पछाडि आउँछु भन्नुभएको छ। अनि तलै झर्नु न, कहाँ राति राति हिँड्ने भनेको, तल यो गल्लीमा त गाडी झर्दैन, माथि नै आउनुहोस् न, 5 मिनटमा आइहाल्छु भन्नुभयो। ड्रेस सिम्पल ड्रेस, चप्पल सजिलो हुन्छ गाडीमा, त्यही भएर यो झोला हाम्रो। र अर्को कुरा, बहिनी पनि पुगिसक्यो, बहिनी पनि दुबई पुगिसक्यो। 1 बजी, नेपालको 1 बजी ठ्याक्कै मलाई कल गरेको थियो, निन्द्रामा थियो मस्त, अनि पुगेँ भनेर भन्यो, अनि ढुक्क भयो। अनि त्यस पछाडि एकदमै धेरै राम्रो फ्लाइट भयो। Thank you so much God भगवान्। सो डर त भइहाल्छ नि होइन र। अब उसको त्यहाँको जर्नी राम्रो रहोस्, सदाभर खुसी र चाहिँ भगवान्ले पनि उसलाई रक्षा गरिराखोस् भन्ने कामना गर्छौँ। अब म चाहिँ निस्किन्छु, तपाईँहरू पनि बनिराख्नु होला। आज म झापा जाँदैछु, टुङ झापा। भाउजूहरू हुन्छ मेरो बहिनी, बधाई ब्लास हुनेवाला छ मेरो जवानी भने जस्तै झापा पुगिन्छ फाइनल्ली गाइस।
यहाँ माथि मेन रोडमा आएर कुराइरहेको छ, यहाँ एयरपोर्ट जाने बाटोमा आएर। हामी चाहिँ यहाँनिर बागमती चक्रपथ पुलमा आएर बसिरहेको छौँ। गाडीहरू यसरी आइरहेको छ, यहाँ कुराइरहेछ। अब कतिखेर आउँछ कुनि, अघि आइसक्यो भने 5 मिनट नभन्दै ढाँट्यो नि, यस्तो चिसोमा हामीलाई कुरायो नि डामनाहरूले। 3:40मा हिँड्छ भनेर 5 बज्न आँटिसक्यो, हिँडाइ त त्यही 6 बजी रहेछ। ढाँट्यो भने के साह्रै ढाँटेको ड्राइभरले, सुत्न दिनुको भएको भए हुने, 4 बजीसम्म त मस्त सुत्न दिएको भए हुने। निद्रै पुगेन, अब गाडीमा सुत्दै जाने हो।
चटपटे उयो पर दिनुहुन्छ होला त पसलमा।
के सक्नुभयो? पिरो चटपटे पिरो भयो।
ल है गाइस, फाइनली दमक आइपुग्यौँ सिटीमा चढेर, अब रुमतिर गइँदैछ। हाम्रो दमकको गोर्खा डिपार्टमेन्ट यसा रहेको छ।
अनि मेरो दाई, मेरो बहिनी, कान्छी बहिनी, आमालाई त देखिराख्नु भएको छ। अनि मेरो भाउजू हुनुहुन्छ, क्यामेरामा चाहिँ देख्नु भएको छ कि छैन। अनि हामी सबैजना भेट भइसकेको छौँ। हामी सकुशल दमक आइपुग्यौँ, ठ्याक्कै 5 बजी आइपुगेको थियौँ। So thank you so much, सबैजनाले हेरेर सपोर्ट गरिदिनु होला। यदि मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यदि नयाँ हुनुहुन्छ भने त सब्सक्राइब चाहिँ गरेरै जानु होला भन्दै म फेरि दमकको नेक्स्ट ब्लग भिडियो लिएर आउनेछु। तबसम्मको लागि हजुरहरू यो भिडियो हेरेर इन्जोय गर्नुहोला। Thank you so much and love you guys, bye.